साथीहरू, कुखुरा पालिराख्यो भने आफूलाई यसो खानु मन लागेको बेलामा टक्क बनायो खायो। अझै राम्रो पाकेन है क्या हो।
के?
आज चाहिँ त गरेन त।
अनि कहाँ गर्छ त?
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज पनि बिहानै मैले भ्लग सुरुवात गरिसकेको छु। अहिले चाहिँ 6 बजेर 15 मिनट गएको छ बिहानको, र मैले भ्लग पनि सुरु गरिसकेको छु। र आज चाहिँ म लोकल कुखुरा बनाउनु पर्यो भनेर चाहिँ सुरसार गर्दैछु है। खोरमा छ कुखुरा, अब म चाहिँ लोकल कुखुरा बनाउँछु साथीहरू। बाख्रा पनि यसको बच्चा बेचिदिएको कि कराइराखेको छ, अब बच्चाको मायाले कराइरहन्छ। नकरा कालीमाउ। ए कुखुरी अब ओ किनेको हो, कुन चाहिँ भाल्यो त, झन् ठुलो छ। अब मैले चाहिँ बनाइसकेँ है। अब के गर्ने, यो गरेको त देखाउनु हुँदैन, त्यही भएर अब मैले चाहिँ यो चुलामा यतापट्टि बनाउँछु है। यो चुलामा बनाउने। अलिकति घरमा चाहिँ मासु मांस यसो उसको छ भने बिरालोले गन्ध पाइहाल्छ, कहाँदेखि आइपुग्यो। यो चाहिँ तिते खानुको लागि खोइ त, ए खासै आएन हौ, तितेको लागि निकालौँ भनेको त छैन। सकिगयो त, प्वाख त पातुलो पो रहेछ त यसको त, सकि त गयो। अब खुट्टा पखेटाको मात्रै छैन प्वाख त। ए लोकल कुखुरा साथीहरू, कुखुरा पालिराख्यो भने आफूलाई यसो खानु मन लागेको बेलामा टक्क बनायो खायो हुन्छ है। अब नहुँदा चाहिँ कता किन्नु जानु ल्याउनु। अच्छा नपल्टाइ पो राखेको थियो। कता उछिट्यो हौ। हेत्तेरिका, भालेको अन्डा यस्तो हुन्छ साथीहरू। ए भालेको अन्डा पुच्छर पोली खाने होइन,
के खानु हौ, के खानु हौ? पुच्छर पनि यत्रो निकाल्छ।
नखाने। अनि ठुलै निकालिदिएछु त कि आधी निकाल्थ्यौँ त। यो त स्कुल जाने बेला भएको छैन। ए आज त के हो, भर्खर 7 बजेर 6 मिनट मात्रै जाँदै रहेछ। कत्रो बनाऊ, ठिक ठिकै
ठिक। अब खै तितेको पोखै छैन, फ्याँकिदिएको त्यति।
छैन, थिएन त के। यसको त कति पातलो थियो भुट्दा नि,
ए पोली खानु होला कि के, तिउनमै खानु। खुट्टा त कत्रो हुन्छ, अन्डा चाहिँ खै फ्याँकिदियो।
मसिनो बनाए के हो।
कति मसिनो यो भुट्दा भुट्दै फिचिक्क भइहाल्छ।
ल ठुल्ठुलै पिस हो बरु। हात आची लो कान मात्रै हात त भालेको टाउको काटेको त कान मात्रै काटे। छ छ छ यो बिरालोहरू के सारा कसरी थाहा पाउँछ हौ? आफ्नो घरमा त बिरालो छैन, अरूको घरको कसरी थाहा पाएर आउँछ। बिरालोको नाक चाहिँ के गर्ने, पखेटा चाहिँ पोलेर हानिदिनुपर्छ है क्या हो। हौ क्या गर्ने यो खुट्टा पखेटा
पोल्ने कि पोल्नु, खुट्टा चाहिँ दुई टुक्रा पारेर लाउनु तरकारीमा।
के गर्ने, केमा तिउनमै? ल
पोल्नु अनि म तरकारी पकाउँछु।
अब यो चाहिँ पखेटा चाहिँ पोलुवा, दुईटा पखेटा पोलुवा। आगो पो गइगयो त। चट्ट धेरै कोइला भए पो झर्र मजाले हुन्छ। पुरा हेराहेर गरेर बस्दैछ दोहोरी। यो डाँगा, यो डाँगी, यो छाउरा, यो छाउरी। भन्नुको मतलब सिजन खेल्दैछ बिरालोहरू। धट पर जा। मासु चाहिँ यति भयो, कति छ होला, 1.5 किलो होला। जाँते पोली खाएको साथीहरू, यो कलेजो पाक्दैछ अनि जाँते पनि आधी पाक्दैछ।
आन्द्रा चाहिँ नखाने,
आन्द्रा नखाने खाऊ,
खानु है अरू।
पखेटा चाहिँ खाने हो। अझै राम्रो पाकेन है क्या हो
के हो
पखेटा खाने त कालो भएर बनाएको मात्रै खानु ठिक लाग्छ।
डढी त झन् फुटेर कालो। चुलामा छैन
ल खानु छ कलेजो।
त्यो भयो। म अब यो भने पाक्ला नि डढाइदियो क्या भालुवै भन्दैछ। ए
लोकल कुखुराको त खुट्टा पखेटा त
मान्छेले लोकलका आन्द्रा खुट्टा पखेटा सबै लाउँछ तिमीहरू। आन्द्रा चाहिँ बुवै जनाउँछ मान्छेले। आज त खोप छ, खोपबाट आएर बजार जानुपर्ने
चलाउनै गाह्रो। ल बिरालै खा। जाँते मुख पनि कालै भयो होला। कन्ती सन्ती बसाएर तेल टक्क तोरीको तेल,
भयो होला है।
अरू तेलभन्दा तोरीको तेल लाग्छ नि होइन।
कुखुराको मासु लोकलमा मिठो
मसला चाहिँ के छ?
मसला यस्तो कालो भइसके ल है।
ए यहाँ त नयाँ
पाकेको छैन भनिरहन्छ।
मसला त पाक्यो, खाने आदि।
अँ मैले खाएको।
तातो छ, पाकेछ।
किन पाक्दैन, डढेर काल्दैछ। तातियो
अलिकति लगाइहेर्नु नि, दुई चारवटा छार्र गरेर
अलिअलि भइहाल्छ। अन्तिहरू झुन्डाउने यता बनाउनु पर्ने खै। आँखा देख्यो मसला कालो भयो भइरहने भएकै छैन। ल ल त्यो दुध लैजा है, ममालाई दे बाख्राको।
दुहेको
अँ
आची छुवाइ त गरेन त।
अनि कहाँ गर्छ त, पानी भए पो पानीले टाउको दुई थारी पार्नु नि, भरे खाने होइन, अरूको भागमा पऱ्यो भने फ्याँकिदिन्छ, कता छानी हुन्न।
दुई थारी पारौँ भनेको कान मात्रै काटियो कि हात त पिरायो।
फ्याँकिदिन्छ हुत्ता, अनि आफू मात्रै छान्दै खाने।
आमामामा चस्मा लाएर हो, अब त मुखतिर पो लायो।
राख्नु त्यसको त्यो भाँडा बनाएर त्यो पर नुहाउनेमा पनि त्यो बटार्ने पानी रातभरि जान्छ, तुरुरु दिनभरि रात
अँ जान्छ त अब त्यो।
ल्याएको छ भाँडा।
मजाले उम्ल्यो लोकल कुखुराको सुप। लोकलको त सुपै खाने हो, मासु त त्यस्तो हुँदैन, सुपै हो खानुपर्ने। ल
खुट्टा टाउको
अब खाना खानु बसियो। खाना अब तातो तातो झोल खानुपर्छ, तातो तातो झोल।
त्यति त मुढा पनि यहीँ जम्मै थुप्रेको छ हौ।
ल है त, खानु थालियो। ओहो, पक्रिने ठाउँ रहेछ यो।
खै कसले फेरि फोन गरेर। हेलो, ओइ कान्छा, हो छ कतिवटा चाहिने? ए ठुलो, ल ल 2 किलो जति होला। ल
यो चाहिँ आँपको अचार।
पोथिन छ, सानो छ अलिक। ठुलो त छैन।
साथीहरू, मैले खाना खाइसकिवरी पनि एकछिन आराम गरेँ, एकछिन सुतेँ। अनि सुतेर उठेको एकदम जिउ भारी भयो क्या त्यो दिउँसो सुतेकोले। अनि गएर चट्ट नुहाएँ, नुहाइवरी अनि टक्क आएर बसेँ। अब बसेर चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो होला र आजको मेरो भिडियो पनि यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। ओके, बाई बाई साथीहरू।